नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकबिन, साउन 15 गते खिर खाने दिनको दिन एकजना ग्राहक यहाँ 5 लिटर दुध लिन आउँछन् रिहान स्विट एन्ड दुध डेरी उद्योगमा। यहाँबाट लगिसकेपछि प्लास्टिक जस्तै पकाउँदाखेरिमा देखिएपछि ग्राहकले यहाँ आएर पसलका साहुलाई बुझाउँछन् र पछि सामाजिक सञ्जालमा भिडियो भाइरल भइसकेपछि यहाँ आएर केही मात्रामा छलफल हुन्छ। त्यसपछि खाद्य गुण नियन्त्रण कार्यालय धनगढीमा चेक जाँचको लागि पनि पठाइएको छ र त्यहाँ चेक जाँच गरिसकेपछि कस्तो खालको प्रतिफल प्राप्त भएको छ हामी प्रत्यक्ष कुराकानी गर्नको लागि आज सोही पसलमा पुगेका छौँ। यस पसलका सञ्चालकसँग हामी कुराकानी गर्नेछौँ र स्वास्थ्य कार्यालय जुन चेक जाँचको लागि जानुभएको थियो उहाँसँग पनि सोध्नेछौँ। जुन धनगढीमा रहेको खाद्य प्रविधि गुण नियन्त्रण कार्यालयका सूचना अधिकारीसँग पनि हामीले यस विषयमा कुराकानी गरेका छौँ। आउनुहोस् उहाँहरूसँगको कुराकानी।
म रियन डेरीको सञ्चालक रमिता कठरिया।
अब केही मात्रामा तपाईँहरूको चाहिँ यो पसलको विषयमा एउटा सामाजिक सञ्जाल मिडियामा भाइरल पनि भयो। पछि तपाईँहरूले चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीमा चेक जाँचको लागि पठाउनु भयो। तपाईँहरू दुवै पक्ष जानुभयो, के आयो?
हजुर, यो रिजल्ट एकदमै राम्रो आयो, सकारात्मक। म पहिला पनि ढुक्क थिएँ। 2066 साल म नेपाल पोलिटेक्निक इन्स्टिच्युट धनगढीबाट तालिम प्राप्त गरेँ। त्यसपछि म 3 वर्षसम्म ओजेटी गरेँ, सिकेँ र हाम्रो 12 वर्ष हुन लाग्यो यो पसल खोलेको। मेरो लगभग 15 वर्ष भइहाल्यो।
जुन चाहिँ अब तपाईँहरूकोमा जो प्लास्टिक जन्ने तपाईँको ग्राहकहरूले बताउनु भयो, यो समस्या देशैभरि छ भन्ने पनि कता कता सुनिन्छ, मिडियामा कम मात्रामा आउँछ। यो के हो भन्ने एउटा चाहिँ मान्छेलाई चाहिँ ओझेलमा मान्छेहरू चाहिँ एउटा रन्भवमा परेका छन् होइन। तपाईँहरूलाई के लाग्छ, लामो अनुभव छ, यस्तो खालको किन हुन्छ?
यस्तो खाले त्यो धेरै सफाइ त दिनु पर्दैन, किनकि खाद्य प्रवृत्ति तथा गुण नियन्त्रण कार्यालयबाट आइसकेछ।
हजुर,
यो खास त म आफ्नो त्यो विशेषज्ञ जस्तो मैले भन्न सक्दैन। अस्ति पनि आफ्नो तरिकाले म सम्झाएँ तिनीहरूलाई, तर मान्नु भएन तिनीहरू।
उहाँहरूले चाहिँ तपाईँको जुन यसरी यसरी आफ्नो अनुभव सुनाउनु भयो, उहाँहरूले चाहिँ यो होइन भन्ने कुरा गर्नुभयो, के भन्नुभएको थियो तपाईँले?
हजुर हजुर, हामी यो ढिलो तताएपछि गरम एकदमै बढी थियो त्यो दिन, त्यो अनुकूल तापक्रम नमिलेपछि तताएर त्यो तताउँदै जाँदाखेरि त्यो चलाएपछि यस्तो त्यो केसिन नामको प्रोटिन पाइन्छ, त्यो टाँसिँदै जान्छ अनि यस्तो अवस्थामा आउँछ भनेको थियौँ, तर उहाँले मान्नु भएन। त्यो दिन त विशेषज्ञ आए पनि मान्नु हुने थिएन।
जस्तो कि अब तपाईँको लामो अनुभव छ, अब कता कता अब धेरै अन्तर्राष्ट्रिय मिडियाहरूमा सुन्न पाइन्छ युरिया, त्यसै गरी कास्टिक सोडा, जो कि मान्छे चाहिँ डेथ भयो भने त्यहाँ चाहिँ प्रयोग गरिने त्यो जुन एउटा चाहिँ केमिकल छ त्यो पनि युज गरिन्छ भन्ने कता कता सुनिन्छ। तपाईँलाई त्यस्तो खालको कहिले त्यस्तो शब्दहरू सुन्नुभएको थियो?
नाइ, म यस्तो शब्द पनि सुनेको थिइनँ र यो विशेषज्ञको भनाइ पनि मैले सुनेको थिएन यस्तो हुन्छ भनेर। तर म आफ्नो त्यो अनुभवको कुरा हुन सक्छ, यस्तो भएपछि यस्तो हुन्छ भनेर मैले लागेको थियो। तर त्यो विशेषज्ञ र मेरो लगभग लगभग कुरा सम्झेँ मैले पछि।
अब जसरी चाहिँ तपाईँहरूको एउटा चाहिँ अब यो घटना आइसकेपछि अब धेरै दर्शकहरूले चाहिँ साँच्चै रियानका सञ्चालकज्यूले गर्नुभयो कि भन्ने खालको एउटा आरोप तपाईँहरूलाई एउटा चाहिँ मान्छेले पोखे धेरैले भन्नुभयो, त्यो चेक जाँच नगरेसम्म कसैले आरोप लगाउनु हुँदैन पनि भन्ने गर्नुभयो धेरैले होइन। के भन्नुहुन्छ, धेरै दर्शकले हामीलाई यति बेला हेर्दै हुनुहुन्छ?
हजुर, हाम्रो दुध गाउँबाट मात्रै आउँछ। यो त्यति ठुलो बजार पनि छैन, बाहिरबाट पनि हामी ल्याउँदैनौँ।
दिनमा कति बिक्री गर्नुहुन्छ?
लगभग हाम्रो त्यो आजकल 75-80 लिटरसम्म मात्रै आउँछ, जति हुन्छ त्यति हामी बिक्री गर्छौँ।
अनि चाहिँ सरसफाइमा कसरी ध्यान दिइराख्नु भएको छ?
सरसफाइ एकदमै सरसफाइ छ, शुद्ध छ, पवित्र छ। मान्छे आउँछन्, राम्रो मिल्छ भनेर आउँछन्। यहाँ पुरानो डेरी पनि छ।
अब लामो समय
अहिले यस्तो कहिले रेकर्ड आएको थिएन। सबै मान्छे देख्दाखेरि एहे यो के भइहाल्यो यस्तो भनेर अहिले पनि आउँछन् कि तालाबन्दी भइसक्यो अनि खुलेछ एहे जाउँ भन्छन्।
अब लामो अनुभव तपाईँलाई छ, यो समयसम्म जो निकायहरू हुनुहुन्छ तपाईँहरूको चाहिँ निगरानी गर्ने निकायहरू, उहाँहरू अहिलेसम्म अनुगमनमा आउनु भएको छ कि छैन?
नाइ, अनुगमनमा त अहिले आएका छैनन् यहाँ।
अहिलेसम्म तपाईँ यो पसल सञ्चालन गरेबाट अहिलेसम्म आउनु भएको छैन?
हजुर, यता कहीँ पनि सायद आएका छैनन्।
आउनु भएको छैन? के छ अब चाहिँ कसरी अब जसरी तपाईँहरूको चाहिँ एउटा भिडियो भाइरल भइसकेपछि धेरै मान्छेले चाहिँ आफ्ना आफ्ना विचारहरू राख्नुभयो, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
देख्नुभयो उहाँहरूले यो भाइरल भिडियो, तर मलाई लाग्छ यस्तो भएपछि यति छिटो नआत्तिएर बरु शङ्का छ भने ल्याब गर्नुहोस्, यति छिटो भाइरल नगरिदिनुहोस्। कसैको मानहानि, चरित्र हत्या, कसैको व्यापारमा लापरवाही बदनाम नगरिदिनु होला, यही भन्न चाहन्छु म। र
धन्यवाद।
लास्टमा म आम उपभोक्तालाई यही भन्न चाहन्छु कि आउनुहोस्, एकदमै ढुक्कसँग, सफा छ, शुद्ध छ, पवित्र छ। म सर यो व्यापार बाहेक म अरू कुनै काम सिकेन, सबभन्दा यसैमा म फोकस गरेँ। र यस्तो बदनाम भइसकेपछि धेरै शङ्का त थिएन यो गलत आउँदैन भनेर, तैपनि मनमा चिन्ता धेरै हुन्छ। यहाँ हामी खोल्दाखेरि गाउँ यो ठाउँ छ, गाउँ बजार, यहाँका डेरी भनेको के छ थाहा थिएन, न खानेलाई न त्यो किसान गाईबस्तु पाल्ने, आफ्नो घरको लागि पालिरहेको थिए पहिला, पछि यो डेरी खोल्यौँ। अनि आजकल त्यो व्यवसायको लागि पनि पालिरहेछन्।
तपाईँहरू चाहिँ यसरी मान्छेले एउटा जीविकापार्जन गरिराखेका छन्
हजुर, जीविका पार्जन गरिराखेछन्। यो अस्ति त्यो दुध चिया खानाको लागि लग्नु भएको थियो तिनी आन्टी अनि ग्राहक, त्यो दुध चेक गराउन लगेका थिए त्यहाँ, त्यो टटाएको भनेको थियो त्यहाँ। अनि सायद त्यो शङ्का आन्टीमा पनि छ जस्तो लाग्छ, तर शङ्का छ भने यहाँबाट काँचो दुध पनि लग्न सक्नुहुन्छ, 1 लिटर 5 लिटर सबै लिटर सबै दुध लिएर जान सक्नुहुन्छ चेक गराउनको लागि।
चेक गराउनको लागि,
मान्छे त अब जे पनि भन्छन्, कोही के गरे यस्तरी बेइज्जती गर्यो, कोही यो गरिदेऊ ऊ गरिदेऊ भन्छन्, तर हामी त्यस्तोमा जाँदैनौँ। हामी यो गाउँ समाजमा व्यापार गर्ने मान्छे मिलेर जान्छौँ, कोही कुनै रिस दिक छैन। हामी पनि जान्छौँ, उहाँ पनि आउनुहुन्छन्, उहाँको मेडिकल छ, हामी त सधैँ जान्छौँ। उहाँ फेरि भन्नुहुन्छ चिन्दैन, हामी उहाँको श्रीमान त हामीलाई सबैलाई सानो बच्चादेखि ठुला सबैलाई चिन्नुहुन्छन्।
चिन्नुहुन्छ?
हजुर, राम्रोसँग।
उहाँ भर्खरै आउनुभयो क्या उहाँ म्याडम?
बस्न त यहीँ गाउँै छ, पहिल्यैदेखि यहीँ बसेका हुन्, तर यहाँ धनगढी पनि बस्छन् लाग्छ।
र यस विषयमा हामीले खाद्य गुण नियन्त्रण कार्यालयका सूचना अधिकारीसँग पनि हामीले कुराकानी गरेका छौँ। जुन यहाँबाट दुई पक्षलाई लिएर जानुभएको थियो स्वास्थ्य कर्मी, उहाँसँग पनि कुराकानी गरेका छौँ। र यो भिडियोलाई सबैले सेयर गरिदिनु होला। तपाईँको गाउँठाउँमा पनि यस्ता समस्याहरू छन् भने खबर गर्नुहोला, हामी त्यहाँ आउने प्रयास गर्नेछौँ।
म मनिषा झा, जोशीपुर गाउँपालिका स्वास्थ्य शाखामा म जनस्वास्थ्य निरीक्षकको रूपमा कार्यरत छु। अस्ति 2081 श्रावण 15 गते रियान डेरी सिमरी जोशीपुर गाउँपालिका वडा नम्बर 6 मा अवस्थित छ र यहाँहरूले सामाजिक सञ्जालमा दुधमा मिसावट भएको भन्ने एउटा रबर जस्तो तन्किएको केही प्रोडक्ट देख्नु भएको थियो। त्यो भिडियो चाहिँ सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल हुन गएको थियो र त्यसै कुरालाई चाहिँ हामीहरूले पनि देख्ने अवसर पाएका थियौँ र हाम्रो यस जोशीपुर गाउँपालिकाबाट उपाध्यक्ष सहितको टिम गएर चाहिँ हामीहरूले दुवै पक्षलाई राखेर चाहिँ जसले डेरी प्रोडक्ट किन्नु भएको थियो, दुध किन्नु भएको थियो उहाँहरू र डेरीकै मालिक उहाँहरूलाई राखेर चाहिँ हामीहरूले छलफल चलाएका थियौँ। र त्यो छलफल चलाइसक्दाखेरि चाहिँ हामी के निष्कर्षमा पुग्यौँ भन्दाखेरि त्यहाँबाट चाहिँ हामीहरूले स्याम्पल कलेक्सन गरेर यत्तिकै चाहिँ हामीले अब अफवाहको पछि नलागेर स्याम्पल चाहिँ ल्याबमा लगेर परीक्षण गराउनुपर्छ भन्ने लागेर चाहिँ हामीले जुन दुध उहाँहरूले खरिद गर्नुभएको थियो त्यही दुधबाट चाहिँ स्याम्पल हामीहरूले लगेर खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीमा चाहिँ हामीहरूले लगेका थियौँ। र उक्त स्याम्पल चाहिँ कस्तो थियो भन्दाखेरि उमालेको दुध भएको भएर विभिन्न धेरैवटा प्यारामिटरहरू हेर्न सकिँदो रहेछ। हुन त त्यहाँ गएर हामीलाई थाहा भयो, तर चाहिँ हामीहरूले धेरै प्यारामिटरहरू चाहिँ हेर्न सकिएन किनभने स्याम्पल चाहिँ उमालेको थियो, दुध उमालेको भएर त्यस्तो हुन गयो। र हामीले चाहिँ त्यसमा अखाद्य वस्तु मिसिएको छ कि छैन भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ चेक जाँच गर्नुभयो र हाम्रो यस जोशीपुर गाउँपालिकामा उहाँहरूले चाहिँ पठाएको जुन ल्याब रिपोर्ट छ त्यो अनुसार चाहिँ रियान डेरीमा भएको जुन दुध थियो त्यसमा चाहिँ अखाद्य वस्तु कुनै पनि मिसावट नरहेको भन्ने नतिजा चाहिँ हामीलाई प्राप्त भएको छ। यो कुरा चाहिँ मैले यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहेँ। धन्यवाद।
खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीका सूचना अधिकारी श्रवण कुमार ढुङ्गाना हामीसँग प्रत्यक्ष टेलिफोनमा हुनुहुन्छ। कैलालीको जोशीपुर गाउँपालिका वडा नम्बर 6 को सिमरीमा एउटा दुधमा चाहिँ प्लास्टिक जन्ने पदार्थ भेटियो भन्ने समाचार बाहिर पनि आयो, सामाजिक सञ्जालमा निकै भाइरल पनि भयो, हामीले रिपोर्टिङ पनि गऱ्यौँ र यसमा चाहिँ खाद्य गुणस्तर तपाईँहरूको कार्यालयमा पनि चेक जाँच भयो अनि यसमा चाहिँ कुनै पनि रिपोर्ट त्यस्तो खालको आएन भन्ने खालको पनि आयो। यसको विषयमा के बुझ्नु भएको छ?
यो बजारमा चाहिँ अहिले यो हेर्दाखेरि प्लास्टिक जस्तो भन्ने गरी जुन गुनासो आइरहेको छ त्यो विषयमा हामीले चाहिँ अरू ठाउँमा पनि त्यस्ता घटनाहरूमा फलोअप गरिराखेका छौँ। अनि त्यो चाहिँ उहाँहरूले गाउँपालिकाले नै परीक्षणको लागि ल्याउनु भएको थियो। उहाँहरूले त्यो पकाएर उमारिसकेको त्यो दुध राम्रै अवस्थामा भएको दुध आइपुगेको थियो, त्यसरी बिग्रेको थिएन, हामी कहाँ आएको थियो। अनि त्यसमा चाहिँ हामीले केही उहाँहरूले न्युट्रलाइजरहरू प्रयोग गर्नुभएको छ कि कुनै एडल्ट्रेसन छ कि भनेर परीक्षण गरेको थियौँ। त्यो गर्दाखेरि चाहिँ त्यस्तो प्रयोग गरेको भेटिएन। तर जुन दुध चाहिँ फाटेको भन्ने कुरा छ त्यो फेरि अलिकति फरक बाटो छ त्यसको, त्यो अरू ठाउँमा पनि आइरहेको छ र हामीले त्यो सोर्ससम्म पुग्ने प्रयास गरिरहेका छौँ कहाँबाट के भएको हुनसक्छ भनेर।
अब नेपालको मिडियाहरूमा त्यति यसको विषयमा चाहिँ आएको छैन, भारतीय मिडियामा अन्य मिडियामा चाहिँ हामीले चाहिँ हेर्न पाउँछौँ, सुन्न पाउँछौँ, अध्ययन गर्न पाइरहेका छौँ। अब यो चाहिँ के हो, किन यस्तो प्रकारको चाहिँ देखिरहेको छ? जो कि किसानले उत्पादन गरेको घरमै लग्यो भने, घरबाट लग्यो भने भेटिँदैन, जो डेरीबाट लग्यो भने चाहिँ भेटिरहेको अवस्था छ नेपालमा। यो चाहिँ कसरी भइरहेको छ? प्लास्टिक जन्ने एकदम तान्निने खालको, फाट्न त नेपाली समाजमा चाहिँ यो नफाट्ने होइन, दुध चाहिँ फाट्छ, तर पनि एउटा प्लास्टिक जस्तो देखिने यो चाहिँ कसरी हुन्छ?
यो दुधको चाहिँ प्राकृतिक गुण नै हो, त्यसमा चाहिँ केही ब्याक्टेरियल कन्टामिनेसन भएको हुनसक्छ अथवा कुनै माइक्रो अर्गानिजमको कन्टामिनेसन भएको हुनसक्छ। यो हामीले चाहिँ यो एउटा चिज बन्ने प्रक्रियामा गएको हो, तर यो चाहिँ हाम्रो चाहिँ ल्याब उसमा औद्योगिक रूपमा चाहिँ अथवा निश्चित ऊहरू कन्ट्रोल कन्डिसनमा चिज बनाउने अवस्थामा चाहिँ त्यो सुरक्षित हुन्छ। अब बाहिर बनेको चाहिँ त्यो जसरी जे बनिरहेको छ त्यो चाहिँ सुरक्षित छ भन्ने ग्यारेन्टी त गर्न सकिँदैन।
हजुर।
तर त्यो जे बनिरहेको छ त्यो चाहिँ बाहिरबाट त्यसरी प्लास्टिक मिसाएको हो अथवा यस्तो चिज मिसाएको हो भनेर जुन हल्ला छ त्यसमा चाहिँ सत्यता छैन। तर दुध चाहिँ जुन खानाको लागि भनेर लिएको दुध हो त्यो त दुध नै पाउनु पर्यो उपभोक्ताले। कहाँ अनि किसानबाट यो दुध के छ भने फेरि यसको चाहिँ भण्डारण गर्दाखेरि ढुवानी गर्दाखेरि जुन स्वच्छताको अभ्यास गर्नुपर्छ, माइक्रो सूक्ष्मजीवहरूको सङ्क्रमण नहोस् भनेर जुन अभ्यास गर्नुपर्छ त्यो अभ्यास पुगेन।
त्यसलाई चाहिँ जसरी चिसोमा राख्नुपर्ने हो, जुन दुहेको सामान्यतया ढिलोमा पनि 2 घन्टाभित्र चिस्यानमा 4 डिग्रीभन्दा तलको तापक्रममा राखिसक्नुपर्छ। त्यस्ता कुरा अभ्यासहरू पालना नगरेको अवस्थामा अनि सूक्ष्मजीवहरूको सङ्क्रमण हुनसक्छ। त्यसका कारणले चाहिँ त्यस्तो भएको हुनसक्छ। किनभने सङ्कलन गरिसकेपछि विक्रेतासम्म पुर्याउने अनि विक्रेताबाट फेरि अब उपभोक्ताले किन्ने गर्दाखेरि त्यसको कारणले भएको हो भन्ने अहिलेसम्म हाम्रो बुझाइ छ। तर त्यो जुन बाहिर बजारमा चाहिँ प्लास्टिक अथवा यस्तो भन्ने चाहिँ जुन प्रोडक्ट देखिएको छ नि, त्यो चाहिँ त्यो होइन भन्न सकिन्छ।
अहिले पछिल्लो समयमा चाहिँ यो युरिया भयो, त्यसपछि गएर कास्टिक सोडा, अलिकति यो चाहिँ मान्छे चाहिँ बित्यो भने त्यहाँ प्रयोग गरिने जुन एउटा लास नसड्ने खालको त्यो एउटा खालको त्यो हुन्छ, त्यो पनि प्रयोग भइरहेको छ भन्ने पनि आएको छ। यसको विषयमा कत्तिको अध्ययन गरिराख्नु भएको छ तपाईँहरूले?
त्यो विषयहरूमा हामीले चाहिँ अध्ययन गरिरहेका छौँ र केही विभिन्न डेरीहरूबाट नमुना सङ्कलन गर्ने र परीक्षण गर्ने काम भइरहेको छ, कार्यालयले गरिरहेको छ। केही दिनभित्र हामीले यसको विषयमा केही डेरीहरूको बारेमा चाहिँ कहाँ कस्तो भेटियो, राम्रो नराम्रो अवस्थामा भेटियो विषय सार्वजनिक गर्दै पनि।
अब थुप्रै ठाउँमा चाहिँ डेरीहरू चाहिँ सञ्चालनमा छन्, डेरीहरू पनि कानुन विपरीत सञ्चालनमा छन् भन्ने पनि छ। यसको विषयमा अनुगमन तपाईँहरूको भएन भन्ने पनि यताकता गुनासो जनताले गर्ने गर्छन्।
यो होइन, हाम्रो अनुगमन नियमित भइरहेको छ। अब दर्ता गर्ने नगरिकन चलेका त्यस्तो भएका भन्ने अनुगमनको क्रममा भेटिँदाखेरि उहाँहरूलाई दर्ता प्रक्रियामा जान र अनि सम्बन्धित निकायहरूमा पनि यस्तो छ है भनेर हामीले छलफल गर्ने काम पनि अहिले गरेका छौँ। र त्यो दर्ता नहुँदाखेरि पनि उहाँहरूलाई नियमन गर्न र त्यसलाई नियन्त्रण गर्न चाहिँ गाह्रो भयो हुन्छ।
हजुर,
त्यसैले गर्दाखेरि यो विषयमा चाहिँ हामीले काम गरिरहेका छौँ।
आम दर्शकहरूलाई के भन्नुहुन्छ?
आम दर्शकहरूलाई चाहिँ अब यो चाहिँ सुरक्षित स्थानबाट खरिद गर्ने दुध, जस्तो दुधको विषयमा चाहिँ सुरक्षित स्थानबाट खरिद गर्ने, फ्रिजमा राखेको छ कि छैन अनि भन्ने कुराहरू खरिद गर्ने र त्यो लामो समयसम्म बाहिर राख्ने हो भने त्यसले चाहिँ कुनै थोरै मात्रामा पनि सङ्क्रमण भएको छ भने पनि त्यो चाहिँ वृद्धि भएर त्यसले चाहिँ दुधलाई बिगार्ने हुनाले त्यस्तो कुराहरूमा चाहिँ सचेत हुनु।
समय दिनुभयो, यहाँलाई धन्यवाद छ।